दुःख भन्ने चिजलाई चाहिँ अब आफूले कसरी मनन गर्ने भन्ने हुने रहेछ क्या। जस्तै अहिले म विदेशमा छु होइन, अनि जस्तै के हुन्छ भने म विदेशमा छु तर नेपालमा, यदि नेपालमा भएको भए पनि दुःख त जहाँ पनि गर्नै पर्छ होइन। अब छोराको जात अब जे जस्तो छोराछोरी जे भयो भने दुःख त सबै सङ्घर्ष त गर्नै पर्छ आफ्नो ठाउँमा। तर दुःख केलाई मान्ने सुख केलाई मान्ने भन्ने कुरा हुँदो रहेछ होइन। कतिपय यही विदेश आउनलाई कति अमर्याद छ, कतिपय चाहिँ आएकाले पनि सुख पाएका छन्, नआउन पाएका खुसी छन्, नआएका खुसी छन्, जुनसुकै देशमा पनि होइन। अनि त्यो कारणले मलाई लाग्छ दुःख भनेको चिज र सुख भनेको चिज आफ्नो मनले मनन गर्ने कुरा रहेछ होइन। दुःख यो मानेमा लागिरहेको छ कि मलाई सबभन्दा दुःख त साथीभाइ घर परिवार आफन्तदेखि टाढा भइयो, त्यो दुःख भयो कि होइन। तर त्यसलाई म दुःख मान्दैन होइन। दुःख त यो मानेमा लाग्छ कि जुन चाहिँ आफ्नो घरको परिवार सदस्यहरू गुमाउँदाखेरि अथवा आफ्नो साथीभाइ गुमाउँदाखेरि होइन, अन्य भनौँ न त्यस्तो खालको भयो भने त्यति बेला चाहिँ बहुत दुःख लाग्दो रहेछ होइन। दुःख त क्या कुरै छु, कति पीडा हुन्छ, कति पीडा। मैले जति भिडियोहरू बनाउँछु, रमाइलो भिडियो बनाउँछु, जति हाँसो मजा गरे पनि मनमा पीडा भने धेरै हुन्छ मान्छेको होइन। अनि पीडा त अब कुरै छोडिदिनु, कति पीडा छ कति पीडा छ मलाई मात्रै थाहा छ होइन। अनि त्यस कारणले गर्दाखेरि दुःख के हो सुख के हो भन्ने कुरा मैले अहिलेसम्म छुट्याउन सकिरहेको छैन क्या। मैले आफैले रोजेको बाटो, परदेशको बाटो, विदेश चाहिँ म जानै पर्छ, म गर्नै पर्छ, मैले के गर्नुपर्छ भनेर मैले आफैले रोजेको बाटो हो। त्यही भएर मलाई दुःख कति पनि लाग्दैन, किनभने कतिपय कुराहरूमा चाहिँ आफूले रोजेको बाटोलाई कहिले पनि गलत भन्नुहुन्न मान्छेको जातले होइन, मानिसहरूले चाहिँ गलत भन्नुहुन्न। त्यस कारणले म आफूले रोजेको बाटो कहिले पनि म गलत बाटो रोजेन पनि होइन, अब रोज्नेवाला पनि छैन। र यो जस्तै वैदेशिक रोजगार यो विदेशमा आउने बाटो चाहिँ म आफैले रोजेको बाटो हो होइन। कुनै चाहिँ खाना लाउन नपुगेर या त होइन अप्ठ्यारो पिठ्यारो परेर अब हुन्छ नि टाइपको त्यस खालको भएर पनि होइन, तर मलाई एउटा रहर थियो, मेरो रहर पुरा भयो। तर म दुःख यो मानेमा छ कि थाहा छ तपाईँहरूलाई होइन, मैले सधैँ पारिवारिक सदस्यहरू गुमाउनु परेको छ होइन, मेरो आमा गुमाउनु परेको छ, त्यस कारणले गर्दा मात्रै मलाई पीडा भएको छ। नत्र म परदेशमा आएर अब जेनतेन होइन, दुःख सुख जसले जहाँ पनि जसरी पनि दुःख सुख त गर्नुपर्छ नै होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले रमाइलो भिडियोहरू बनाउँछु, यसलाई लाग्छ होला अब ए रमाइलो गर्छ के के छ होइन, त्यो होइन नि त। मान्छेलाई पीडा भुलाउनलाई अनेक तरिका गर्नुपर्दो रहेछ होइन। मलाई कति पीडा छ भन्ने कुरा अब त्यो कसैलाई भनेर सुनाएर चाहिँ व्यक्त गरेर पनि काम छैन होइन। त्यो भन्ने कुरा मनमा, आफ्नो मनमा रहन्छ, आफ्नो मनमा हुने कुरा हुन्। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने जहाँ छौँ जे छौँ सबभन्दा मलाई परेको जस्तो दुःख कसैलाई नपरोस्, प्लस पोइन्ट। त्यसपछि दुःख सुख जहाँ पनि गर्नै पर्छ, छोरा या छोरी जसले पनि दुःख सुख गर्नुपर्छ। त्यस कारणले जहाँ हुनुहुन्छ स्वस्थ रहनु, सबभन्दा आफ्नो स्वास्थ्यले ख्याल राख्नु पऱ्यो, स्वास्थ्य ख्याल राख्नु पऱ्यो, स्वास्थ्यले साथ दिन पऱ्यो होइन। अनि त्यही हो। अब दुःख सुख त यस्तै हो जीवनमा चाहिँ मान्छेहरूलाई आइपर्दो रहेछ। अब के भन्ने, केही भन्नु नै छैन। त्यही भएर कहिलेकाहीँ पीडाहरू भुलाउनलाई म रमाइलो भिडियोहरू बनाउँछु, कतिपयलाई मन नपर्न सक्छ होइन। अब यस्तै हो, मन नपर्नेलाई म केही कसलाई के भन्न सकिन्छ, मन पर्दैन त कसलाई के भन्ने क्या होइन। त्यही हो साथी, अब के कस्तो लाग्छ अब तपाईँहरूले हेरिरहनु भएको छ र मेरो भिडियो सबैले रमाइलो गर्नुहुन्छ एक हिसाबले भन्ने हो भने होइन। त्यही हो, सबैजनालाई मिठो माया सम्झना छ है।